श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ। विषय ध्यानाकर्षण पत्र। हामी ताप्लेजुङ जिल्लाका सत्तारूढ गठबन्धन निम्न विषय सन्दर्भमा नेपाल सरकार, केन्द्र, प्रदेश र स्थानीय तहका सरकारहरू र मातहतका निकायमा सरकारको नीति निर्देशन र कार्यक्रमको मर्म, भावना र उद्देश्य बमोजिम आम नागरिकहरूमा सुशासन प्रत्याभूत गराउन ताप्लेजुङ जिल्लाभित्र रहेका ज्वलन्त समस्याहरूलाई कार्यान्वयन र समाधान गर्न गराउन सरोकारवाला निकायहरूलाई ध्यानाकर्षण गराउन जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ मार्फत तत्तत निकायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। समस्याहरू। 1, तत्कालीन नेपाल सरकारले आर्थिक वर्ष 2078/69 को अध्यादेश मार्फत ल्याएको बजेट भाषणमा ताप्लेजुङ जिल्लाको ऐतिहासिक पर्यटकीय पहिचानयुक्त सुकेटार विमानस्थललाई नाम परिवर्तन गरी स्वर्गीय रविन्द्र अधिकारी विमानस्थल बनाउने घोषणाप्रति समग्र ताप्लेजुङवासी जनता र राजनीतिक दल, नागरिक समाज समेतले घोर आपत्ति जनाउँदै सोही बमोजिम जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ मार्फत नेपाल सरकार समक्ष ज्ञापन पत्र पेश गरी सकेको छ। वर्तमान सरकार समक्ष परापूर्व कालदेखि नामाङ्कित गरिएको सुकेटार विमानस्थललाई सुकेटार विमानस्थल नै कायम होस् पुनर् स्मरण गराउन चाहन्छौँ। साथै उक्त विमानस्थलमा नियमित हप्तामा चार पटक उडान भई आएको नेपाल वायु सेवा निगमको जहाजको कार्यतालिका संशोधन गरी हप्तामा एक पटक मात्र उडान भर्ने कार्यतालिका आएको अनौपचारिक जानकारी भए पश्चात जिल्ला स्थित राजनीतिक दलहरूको आग्रहबाट पुनः पुरानो कार्यतालिका कायम भई आएको हुँदा नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयप्रति धन्यवाद, आभार प्रकट गर्दै यस सन्दर्भमा उपरान्त कुनै जनविरोधी अप्रिय निर्णय नगर्न हुन नेपाल सरकार र सरोकारवाला मन्त्रालय समक्ष ध्यान आकर्षण गर्न चाहन्छौँ। 2, ताप्लेजुङबाट मेची राजमार्ग र जिल्ला भित्रका सहायक मार्गहरूमा सबै खाले यातायात सवारी साधनहरू ब्राकेट ट्याक्सी, माइक्रो, अटो, टेम्पो गाडीले नागरिक यात्रुहरूलाई मनोमानी भाडा उठाउने जनगुनासो व्याप्त रहेको हुँदा भाडा दरमा एकरूपता कायम गरी न्यायोचित भाडा दर तोक्न व्यवसायी र सरोकारवालाहरूसँग छलफल गरी नागरिकहरूलाई सहुलियत दिलाउन र कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ समक्ष ध्यानाकर्षण गर्न चाहन्छौँ। 3, वर्तमान सरकारले जनताको जीवन रक्षा पहिलो उत्तरदायित्व ठानी कोरोना विरुद्धको खोपको व्यवस्थापन गरेर प्रतिरोधात्मक क्षमता वृद्धिका साथै संक्रमणलाई न्यूनीकरण भइरहेको विदितै छ। खोप लगाउन बाँकी रहेका नागरिकहरूलाई राजनीतिक दलको तर्फबाट समेत खोप लगाउन प्रोत्साहित गर्न आफ्नो तहहरूमा परिपत्र गर्ने प्रतिबद्धता गर्दै जिल्ला स्वास्थ्य कार्यालय ताप्लेजुङ मातहतका जिल्लाभरका तल्लो निकायहरूलाई भौगोलिक दूरीलाई मध्यनजर गरी प्रभावकारी सेवा प्रवाह गर्न गराउन प्रजिअज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छौँ। साथै जिल्ला अस्पताल ताप्लेजुङबाट सेवाग्राहीलाई प्रवाह गर्ने सेवामा हेलचेक्राई, लापरवाही र अनुत्तरदायी कार्य भइरहेका जनगुनासो आएको हुँदा व्यवस्थापन, सञ्चालन र सेवा जिम्मेवार, जवाबदेही र उत्तरदायी भई सेवा निरन्तर प्रवाह गर्न गराउन पहिलो चरण प्रमुख जिल्ला अधिकारीज्यू मार्फत ध्यानाकर्षण होस् भन्ने आग्रह गर्दै अरू निरन्तर हेलचेक्राई भइरहे अर्को चरणमा हामी जिल्ला स्थित गठबन्धनमा रहेका राजनीतिक दलहरूले पनि आफै पहल कदमी गर्ने बेहोरा समेत यसै ध्यानाकर्षण पत्र मार्फत जानकारी गराउँदछौँ। 4, जिल्लामा लागु औषध, लागु पदार्थ ओसार पसार र दुर्व्यसनीले समुदायमा दुष्प्रभाव बढिरहेकोले यसलाई प्रभावकारी परिणाममुखी नियन्त्रण निगरानीको लागि प्रमुख जिल्ला अधिकारी ताप्लेजुङ मार्फत सुरक्षा निकायहरूमा ध्यानाकर्षण गराउन चाहन्छौँ। 5, ताप्लेजुङ जिल्लामा व्यापार व्यवसायीहरूबाट विशेषतः चाडबाड बेला एकाधिकार रूपमा अनावश्यक मूल्य वृद्धि गरी उपभोक्ताहरूबाट असुली भएको जनगुनासो व्यापक आएको हुँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ मार्फत व्यवसायीहरू र सरोकारवाला बीच छलफल गराई समान मूल्यमा एकरूपता र मूल्य निर्धारण गर्नका साथै प्रभावकारी बजार अनुगमनलाई तीव्र बनाउन प्रज्ञज्यू मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ। धन्यवाद। गजेन्द्र प्रसाद तुम्याङ, सभापति, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङ। विजय प्रकाश वनेम, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति ताप्लेजुङ। छिरिङ लामा, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ताप्लेजुङ। कीर्तिमान मादेन, अध्यक्ष, जनता समाजवादी पार्टी जिल्ला समन्वय समिति ताप्लेजुङ। मुक्साम लाबुङ, प्रदेश सचिवालय सदस्य, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान।
अलिकति छलफल परामर्श गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा निष्कर्षसहित हामीले यो आज ध्यानाकर्षण पत्र श्रीमान प्रमुख जिल्ला अधिकारीजी मार्फत हामी चाहिँ नेपाल सरकार र सम्बन्धित निकायहरूसँग हामीले चाहिँ अनुरोध गर्ने गरी हामी आएका छौँ। अहिले खास गरी हामी यहाँनिर नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी हामी आएका छौँ। यसमा चाहिँ खास गरी यो दुई चारवटा कुराहरू छन् यो साथ होइन। एउटा चाहिँ यो हाम्रो ताप्लेजुङमा योभन्दा केही अगाडि खास गरी यो आर्थिक वर्ष 78/79 को जुन अध्यादेश मार्फत आएको एउटा बजेट थियो, त्यो बजेट भाषणमा ताप्लेजुङको सुकेटार विमानस्थललाई 81 नाम परिवर्तन गरेर चाहिँ एउटा अमुक व्यक्तिको कुनै व्यक्तिको नाममा अथवा रविन्द्र अधिकारी विमानस्थल बनाउने भन्ने जुन तत्कालीन त्यतिखेरको सरकारको जुन निर्णय थियो, त्यो निर्णय प्रति चाहिँ हामीले आपत्ति जनाउँदै, किनभने त्यो यहाँको जनताको, स्थानीय जनताको चाहिँ भावना विपरीत थियो। यहाँको इतिहास, यहाँको पहिचान चाहिँ को मर्ममाथि प्रहार गरेर ल्याइएको त्यो जुन नामाकरणको प्रस्ताव थियो, त्यो निर्णय थियो। त्यो निर्णयप्रति हामीले सामूहिक रूपमा हामीले त्यसको चाहिँ त्यसप्रति हामी विमति जनाउँदै, आपत्ति जनाउँदै हामीले सत्तारूढ त्यतिखेर तत्कालीन आन्दोलनरत राजनीतिक पार्टीहरूको बिचमा छलफल गरेर हामी सामूहिक रूपमा हामीले नेपाल सरकार प्रमुख जिल्ला अधिकारी मार्फतै नेपाल सरकारलाई हामीले त्यो तत्काल सच्याउनको निम्ति हामीले माग गरेका थियौँ र त्यो आज हामी त्यसको फेरि स्मरण पनि गराउने गरी चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। दोस्रो, ताप्लेजुङ, काठमाडौँ र ताप्लेजुङको बिचमा खास यो एउटा पर्यटकीय जिल्ला भएको हिसाबले ताप्लेजुङ काठमाडौँ जुन नेपाल वायुसेवा निगमको नियमित उडान थियो हप्तामा 4 पटक, त्यो नियमित उडानको चाहिँ सेड्युल 81 परिवर्तन गरिसकेपछि अहिलेको चाहिँ वायुसेवा निगमले 81 परिवर्तन गरिसकेपछि यहाँको जिल्लावासीलाई फेरि थप चाहिँ समस्या कठिनाइहरू आयो। त्यस पछाडि त्यसको बारेमा पनि हामीले हाम्रो आन्तरिक रूपमा पनि हामीले त्यो सम्बन्धित निकायमा हामी छलफल गऱ्यौँ, आपत्ति जनायौँ अनि त्यो जिल्लावासीको यो हित विपरीत भयो भनेर। र अहिले त्यसलाई फेरि हाम्रो माननीय मन्त्रीज्यू चाहिँ नेपाल वायुसेवा निगमले त्यसलाई फेरि त्यो सेड्युललाई फेरि पुनः त्यसलाई सच्याउँदै अहिले नियमित गर्ने काम भएको छ र यसप्रति हाम्रो धन्यवाद एउटा ज्ञापन पनि छ होइन। र आगामी दिनमा फेरि यसप्रति कुनै यस्तो खालको अब जनताको चाहिँ स्थानीय जनताको हित विपरीत खालको निर्णयहरू नहुन् भन्ने एउटा सचेततापूर्वक एउटा ध्यान आकर्षण गराउने कुरा पनि छ। र अर्को चाहिँ यो मेची राजमार्ग अन्तर्गतको यो सडक खण्डमा अहिले खास गरी यो लकडाउन पछाडि यो हिजो लकडाउनको क्रममा एउटा भौतिक दूरी कायम गर्नको निम्ति अब यात्रुहरूलाई चाहिँ अलिक टाढा टाढा राख्ने र त्यसको निम्ति केही त्यो चाहिँ अब सवारी शुल्क भाडा दर चाहिँ केही बढेको थियो। त्यतिखेर चाहिँ हामीले पनि आँखा चिम्लेका थियौँ, सबैले एउटा अन्डरस्ट्यान्डिङ पनि गरेको थियो। तर अब अहिले लकडाउन पनि छैन, अब अहिले त्यो कोरोना सङ्कट पनि अब अहिले छैन। तर यो बेला चाहिँ अहिले फेरि के भइदियो भन्दाखेरि 1-8% केही तेलको मूल्य वृद्धि भयो होला, तर अहिले एक हिसाबले भन्दा यो अनियन्त्रित भयो, धेरै लापरवाही होइन। मेची राजमार्ग खण्डमा मात्रै अहिले तपाईँको 1500सम्म चाहिँ भाडा दर चाहिँ अहिले कायम गरिएको छ।
हिजो 850मा झापा पुगिन्थ्यो होइन, त आज 1500 चाहिँ तिर्नु परिरहेको स्थिति छ। त्यसले यो चाहिँ यो खालको एउटा मनपरी खालको जुन खालको यो चाहिँ यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। सँगै स्थानीय स्तरमा चाहिँ तपाईँको यहाँको सडक रुटहरूमा जुन जुन ढङ्गले मनपरी तरिकाले भाडा दर कायम गरेको छ, यो पनि यो एउटा यहाँको जनताको, ताप्लेजुङवासी जनताको यो चाहिँ लाई तुरन्त अत्यन्तै मर्का पार्ने खालको छ। त्यसले यसलाई नियन्त्रण गर्नु पर्यो भन्ने चाहिँ एउटा हाम्रो। र अर्को चाहिँ कुरा के छ भने यो अहिले फुङलिङमा नगरपालिका अन्तर्गतको जुन यो चाहिँ दर्ता भएर सञ्चालित जुन अटो सेवाहरू छन्, यो यिनीहरूको चाहिँ भाडा दर रेट पनि छैन। त्यसको नियमनकारी निकाय के हो, को हो, कसले नियमन गर्ने हो त्यसलाई, त्यसका चाहिँ दर रेटहरू कसरी कतिदेखि कतिसम्म हुने हो भने यो चाहिँ तपाईँको पुरै मन पऱ्यो।
के
अटो सेवा, अटो टेम्पो अटोहरू छन् होइन। त्यसले यो पनि चाहिँ अहिले 20 रुपियाँले चाहिँ हुनुपर्ने ठाउँमा चाहिँ 50 रुपियाँ पनि लिएको छ, 100 रुपियाँ पनि लिएको छ होइन। तपाईँ यहीँ चाहिँ हेलिप्याडदेखि के अरे पर वीरेन्द्र चोकसम्म पुग्दाखेरि चाहिँ 100 रुपियाँ पनि लिन्छ, 50 रुपियाँ पनि लिन्छ। यो त भएन नि, यसको त एकुरेट चाहिँ हुनु पऱ्यो नि त होइन। यसप्रति पनि चाहिँ अब हाम्रो ध्यान आकर्षण भएको छ। सँगै यो मेची राजमार्ग अन्तर्गत यो अहिले पाथिभरा ताप्लेजुङ भनेको हाम्रो सबभन्दा बढी पर्यटकीय क्षेत्र भनेको हाम्रो पाथिभरा देवी मन्दिर क्षेत्र हो। त्यहाँ जानको निम्ति अहिले यो खास गरी यातायात व्यवसायमा, यातायात क्षेत्रमा बडो यो मन परी छ, ठुलो विकृति छ होइन। यसको चाहिँ दर रेट पनि, भाडाको दर रेट एकुरेट छैन होइन। चाहिँ यो यसको यो चाहिँ यसलाई मनपरी तरिकाले गरिएको छ होइन। सँगै के गरेको छ भने यो अहिले मेची राजमार्ग खण्डमा होस् या सुकेटारसम्मको चाहिँ या माथि चाहिँ काभ्रेपाटीसम्मको होस्, यसमा गाडीको चाहिँ रिजर्भ गर्दाखेरि चाहिँ रिजर्भको चाहिँ मूल्य र यतापट्टि चाहिँ भाडा दरको मूल्यको बिचमा आकाश पातालको बिचमा फरक छ। कसैले 25,000 पनि चाहिँ तपाईँको भनेका छन्, कसैले 30,000 भनेका छन्। मान्छेहरूको बाध्यता छ आउन होइन। यसले के गर्यो भने हाम्रो जिल्लाको बदनाम भयो, जिल्लालाई बदनाम गर्ने गरी र चाहिँ जिल्लाको यतिकै राजनीतिक पार्टीहरू हुँदाहुँदै, अब जिल्ला प्रशासन हुँदाहुँदै जिल्ला नै ताप्लेजुङ जिल्ला नै तपाईँको बदनाम हुने गरी चाहिँ यो चाहिँ पर्यटक चाहिँहरूले होइन बाहिर गएर चाहिँ नकारात्मक खालको टिप्पणी गर्ने, त्यहाँ त लुट्न मात्रै बसेका छन् मान्छेहरू भन्ने टाइपबाट चाहिँ गइसकेपछि त ताप्लेजुङ जिल्लामा कसरी पर्यटन चाहिँ प्रवर्धन हुन्छ अनि यसप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ होइन। सँगै ताप्लेजुङमा अहिले सबभन्दा बढी अहिले चाहिँ एउटा ठुलो एउटा चाहिँ समस्याको रूपमा पैदा हुँदै गरेको यो एउटा लागु औषध चाहिँ प्रयोगकर्ता र त्यसको यसको चाहिँ ओसार पसारको कामहरू अलिक बढेर गयो होइन। अहिलेसम्म प्रहरीले चाहिँ लागु औषध चाहिँ प्रयोगकर्ताहरू चाहिँ अहिलेसम्म भेटेको छ, तर यसको ओसार पसार गर्ने चाहिँ यसको चाहिँ निकाय कहाँ हो त? ओसार पसार गर्ने मान्छे किन पत्ता लगाउन सकिरहेको छैन त? यसलाई किन नियन्त्रण गरिसकेको छैन? यसले भोलि हाम्रो समाजमा हाम्रो चाहिँ भावी पुस्ता कस्तो निर्माण हुन्छ त? यसले हाम्रा छोराछोरीहरू कस्ता बन्छन् होइन, हाम्रा भाइ बहिनीहरू कस्तो बनेर आउँछ त? त्यसले यो समाजको नेतृत्व गर्न सक्छ सक्दैन होइन, त्यसले यो जिल्लाको नेतृत्व गर्न सक्छ सक्दैन। त्यो यस्तो एउटा चाहिँ एउटा विकराल एउटा अन्धकारतर्फ चाहिँ समाज गइरहेको छ, अहिलेको नयाँ जेनेरेसन त्यतापट्टि गइरहेको छ। यसलाई नियन्त्रण गर्नको निम्ति प्रभावकारी खालको चाहिँ संयन्त्रहरू बनाएर प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने लगायतका हाम्रा चाहिँ विषयहरू छन्। मैले सरस्वती व्याख्या त मैले गरेँ। म एउटा सँगै अर्को एउटा विषय के छ भने ताप्लेजुङ जिल्ला अदालतमा के अरे जिल्ला अस्पतालमा माफ गर्नुहोला, जिल्ला अस्पतालमा अहिले त्यहाँको सेवा चाहिँ प्रवाह गर्ने कुरामा त्यो धेरै चाहिँ मन परिरहेको छ। नेपाल सरकारले योभन्दा अगाडि नै गरेको चाहिँ खास गरी चाहिँ 62-63को ऐतिहासिक जनआन्दोलन पछाडि बनेको चाहिँ त्यतिखेरको चाहिँ एउटा प्रगतिशील सरकारले जारी गरेको चाहिँ निःशुल्क स्वास्थ्य कार्यक्रम अहिले कहाँ पुगेको छ होइन। अहिले चाहिँ एउटा सिटामोल पनि तपाईँको निःशुल्क नपाउने खालको स्थिति छ। ती सरकारले मापदण्ड जारी बनाएर जारी गरेका चाहिँ तपाईँको चाहिँ 100 भन्दा बढी चाहिँ औषधिका आइटमहरू निःशुल्क पाउने भन्ने आइटमहरू थिए, त्यो अहिले कहाँ पुगेको छ होइन। मान्छेलाई तपाईँको त्यहाँनिर धेरै धेरै पैसा चाहिँ लिएको छ, तर सेवा प्रवाह चाहिँ राम्रोसँगले भइरहेको छैन, त्यहाँको व्यवस्थापन अस्तव्यस्त छ। भने यस्ता खालका कुराहरूलाई चाहिँ अब जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारी चाहिँ मार्फत यहाँनिर श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत चाहिँ यस सम्बन्धित निकायहरूसँग चाहिँ तत्कालै यसको चाहिँ समन्वय गरेर सहजीकरण गरेर यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ भूमिका निर्वाह गर्नको निम्ति हाम्रो सबै यहाँ गठबन्धनका दलहरूको तर्फबाट हाम्रो चाहिँ नि यहाँहरूलाई ध्यानाकर्षण गराउने गरी एउटा ध्यानाकर्षण पत्र गएको छ। र यो मैले सँगै एउटा चाहिँ अब जिल्लामा अहिले यो खास गरी चाडपर्वको बेलामा चाहिँ अनावश्यक हिसाबले मूल्य वृद्धि हुने होइन, यो चाहिँ यसले गर्दाखेरि चाहिँ यो यसले बढी चाहिँ जनताको हुन्छ नि सरोकारका विषयहरूमा यसले चाहिँ जनतालाई अब आम्दानीको स्रोत नभएका निम्न आय भएकाहरूलाई बढी असर पर्ने भएको हुनाले यसको बारेमा पनि यसको प्रभावकारी नियमन गर्नको निम्ति अनुगमनको कामलाई अलिकति व्यवस्थित गर्नको निम्ति पनि हामीले अनुरोध गर्ने गरी यो ध्यानाकर्षण पत्र बनाएको छौँ।
बजार महँगीको पनि
मैले सरस्वती साथीहरूको मार्फतबाट यो मैले चाहिँ नपढिकन यसलाई मैले यसलाई व्याख्यात्मक हिसाबले मैले भनेर यहाँलाई गरेर यो हस्तान्तरण गर्नको निम्ति चाहिँ अब प्रमुख साथीहरू चाहिँ यसो आइरहनु
ठिक छ, हुन्छ विषय एकदम एकदम क्लियर, त्यति पढे बराबरै भएको छ। लु यतै सच्छु, लु आउँ नजिक नजिक आउँ आयौँ भने
पार्टीका प्रमुखहरू चाहिँ को हुन्छ? ल फोटो एउटा खिच्नु।
Thank you.
अब यो भाडाको दर छ नि यहाँनिर, अब उहाँले कति 1500 कि कति भन्नुभयो भने भाडा कति हो? 1300 कति?
2500 पनि होइन, 15देखि 2500।
तपाईँको मेरै होटलमा यहीँको स्थानीय भाइ एक हप्ता बसेको थियो एउटा केही कामको लागि, एकजना बराबर 2000 रुपियाँ तिर्नु पऱ्यो, एकजना बराबर मेरै होटलबाट
अनि मन पनि छ एकदमै।
माथि
होइन,
बिर्ताको
है।
अहिले 1 बजे मिटिङ राखेको छ होला, हामी कुरा उठाउँछौँ।
दुई
हिजो अस्तिदेखि नै गुनासो आएको छ यो चाहिँ होइन।
अब 2000 रुपियाँ तिर्यो। अनि मैले के भने
सक्दैन
यो भयो
अब यसमा सिरियस साहब बोल्दै गर्नुभए पनि एउटा जस्तो अब यो सम्बन्ध खास गरी यातायात व्यवसायीहरू र अरू चाहिँ जुन सरोकारवाला साथीहरूको बिचमा यो बसेर यो पहिला एकपटक यस्तो के भएको थियो भने जब यो सदरमुकाममा चाहिँ ताप्लेजुङसम्म चाहिँ जब कालोपत्रे बनेको थिएन त्यतिखेर चाहिँ एक हिसाबले छुट्टै भाडा दर कायम भएको थियो।
30,000 टेम्पोको त्यो के अरे ट्याक्सीको हिसाब 30,000 25,000।
जब सदरमुकाम के अरे सम्म चाहिँ यो मेची राजमार्ग अन्तर्गत चाहिँ यो सडक कालोपत्रे भयो, कालोपत्रे भइसके पनि बिचमा लामो समयसम्म चाहिँ तपाईँको यो भाडा दर चाहिँ मन परी भयो, कच्चीकै लिए।
कत्तिकै लिइरह्यो नि।
त्यस पछाडि हामी सबै राजनीतिक पार्टीहरूले त्यसलाई गम्भीरतापूर्वक चाहिँ छलफल उठाएपछि फेरि बसेर त्यो भाडा दर कायम भयो। निकै ठुलो सङ्घर्ष पनि गर्नु पर्यो। यातायात व्यवसायहरू तलबाट सङ्घका मान्छेहरू आएर चाहिँ निकै चाहिँ कुरा गरेर पनि लास्टमा हामीले त्यसलाई गऱ्यौँ। तर अहिले यो बिचमा यो लकडाउन पछाडि चाहिँ जुन अनियन्त्रित भयो, लकडाउनको बेला ठिक छ एउटा अन्डरस्ट्यान्डिङ गर्ने कुरा भयो, त्यतिखेर चाहिँ अब यातायात व्यवसाय अलिक घाटामा जान्थ्यो यावत कुराहरू थियो। तर अहिले त लकडाउन पनि छैन होइन, नियमित भइरहेको छ। अन्त यो चाहिँ ठुलो चाहिँ समस्याको व्यथिति भयो।
हो, बेथिति भयो भनेर विजय सर बोल्दा बोल्दै पनि बेथिति भयो भनेर गुनासो 3-4 दिन अगाडिदेखि नै आइसकेको थियो। मैले चाहिँ यातायात कार्यालयको पनि एकजना प्रतिनिधि पठाइदिनु भनेर आजको मिटिङमा बोलाएको, अब आउनुहुन्छ आउनु, अहिलेसम्म आइपुग्नु भएको छैन। उहाँ यहाँ नेपाल सरकारले राजमार्गमा कति किलोको कति रुपियाँ त तोकेको छ नि त।
हो हो।
अनि अहिले पछिल्लो पिरियडमा यातायात व्यवसायहरूको भनाइ चाहिँ 28% तेलको भाउ बढाएको छ। अरू जिल्लाहरू सबैले त्यो बढाइसके, हाम्रोमा पनि त्यो बढाउन पाऊँ भन्ने हिसाबको आवाज उनीहरूले पनि राखेका छन् अरे। त्यो अब औपचारिक हो, नियमसङ्गत हो भने त्यो आपत्ति भएन। र यहाँ अहिले जुन भने जस्तै 2000 भन्नु उहाँले, कसैले 2500 दिने कसैले 1500 दिने, त्यो त भएन।
3000 पनि लिएका छन् सर।
टिकट दिनु पर्यो, कति लिन पाउने हो विधिसम्मत, त्यही कुराहरू राख्नको लागि 1 बजे बैठक राखेको छ। छलफल गरौँला, अरू उपाय नै गरौँला। बजार अनुगमनको पहिले अब हाम्रो नियमित अनुगमन हुने कार्यक्रम आज भोलि नै छ, अब ठ्याक्कै नभनौँ होइन, छ। अनुगमन पछि फेरि म उद्योग वाणिज्य सङ्घका सबै पदाधिकारीहरूसँग तिहार अगाडि नै बस्छु, म हामी सुरक्षाका सबै बस्छौँ अनि त्यो विषयमा पनि कुरा उठाउँला। प्लेनको यो 4 हप्तामा 4वटा अहिले अनौपचारिक मात्रै थाहा पाएको है, हामीले औपचारिक आएको छैन।
फेरि कायम भयो।
अहिले फेरि स्थगित भयो, त्यो चाहिँ अगाडि जे उडान भएको छ त्यही गर्ने नै निर्णय भएको छ अरे, त्यो पनि गरौँला। त्यो रविन्द्रको पहिले पनि यहाँहरूको ज्ञापन पत्र पुगिसकेको छ। मसँग टेलिफोनमा कुराकानी हुँदा मेरो आफ्नो मन्त्रालयको सचिवसँग मैले सबै जानकारी सकेको छु। यहाँ सत्ता पक्षकै त्यतिखेरकै सत्ता पक्षकै पनि सन्तुष्ट हुनुहुन्न भन्ने हिसाबले मैले कुरा पुर्याएको छु होइन। त्यो पनि अहिले तत्कालै त्यो हुने अवस्था छैन। फेरि अब क्याबिनेटले निर्णय गर्नुपर्ने होला त्यो पनि होइन। यी सबै विषयहरू चाहिँ म माथि पनि जाहेर गर्छु र यहाँ जिल्लाबाट हुन सक्ने कुराहरू चाहिँ अब अहिले फेरि यो सङ्घीयता आइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सम्बन्धित पालिकाले लगानी गरेका सडकहरूमा उहाँहरूले तोक्ने भाडा क्या, उहाँहरूले नबुझेर हो। अब सिडिओलाई त्यो भाडा तोक्ने अधिकार केही पनि छैन। कच्ची सडक, राजमार्ग ती सबै नेपाल सरकारले नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नै तोक्छ। अरू चाहिँ सम्बन्धित पालिकाले लगानी गरेर बनाएको सडक हो भने उहाँहरूले तोक्न पाउनुहुन्छ, कार्यपालिकाले तोक्न पाउँछ। प्रतिनिधि बरु माग्नुभयो उहाँहरूलाई चाहिँ यो यति किलोमिटर भनौँ न, जस्तै यही यहाँबाट लिङखिम कि क्या तापेथोकसम्म जानेको पनि दुई कुरो उठाउनु भएको छ। माथिल्लो बाटोको पनि त्यही भाडा, जबकि 1.5 घन्टा फरक पर्छ अरे, तल्लो बाटो पनि त्यही भाडा, त्यो त भएन। यी विषय पनि उठाउँछौँ हामी, हेरौँ के गर्न सकिन्छ, अनि फेरि हजुरहरूलाई म जानकारी गराउँछु।
त्यसपछि अलिकति जोड्नु
प्लिज।
अब हामीले आज चाहिँ हामी आफै सत्तामा बसेर गठबन्धनको दलहरू उपस्थित भएको कारणले हामीले यसलाई कसरी बुझेका छौँ भने हामीले विज्ञप्ति ज्ञापन पत्र भन्दा पनि ध्यानाकर्षण गराउने हिसाबले आएका छौँ। र त्यसको अर्थ के भने हामी आफै पनि उत्तरदायी छौँ र त्यसलाई सहजीकरण गर्ने र नियमन गर्ने कुरा चाहिँ सङ्घीय सरकारको प्रतिनिधि चाहिँ प्रमुख जिल्ला अधिकारी नै भएको कारणले गर्दाखेरि कतिपय सकिने अवस्थाहरू सहजीकरण गर्ने कुरा।